यसै पनि मुलुकको अर्थतन्त्र कमजोर छ। यस्तोमा आसन्न चुनाबमा हुने असिमित खर्चले अर्थव्यवस्थालाई झनै कमजोर बनाउने विज्ञहरू विश्लेषण गर्छन्। निर्वाचन आयोगले तोकेको खर्च सीमा भन्दा बढी खर्च गर्ने उम्मेद्वारबारे मतदाता कसरी सचेत हुने, हामीले पूर्व अर्थसचिव कृष्णहरी बास्कोटालाई सोधेका छौं।
यो गणतन्त्रात्मक प्रणालीमा वास्तवमा मेरिटको आधारमा अथवा मुलुकमा भएका असल मान्छे मध्येबाट असल मान्छे निर्वाचित हुनुपर्ने थियो। तर दलहरूले यस किसिमले एउटा राजनीतिक परिवेश बनाए कि त्यहाँभित्र पनि निर्वाचनमा कतै ठेकेदारी प्रथा जस्तो प्रत्येक गाउँ टोलमा कुनै एउटा दलको विशेष व्यक्तिले, हामी जुन बिचौलिया भन्छौँ, दलाल भन्छौँ, त्यस्तो दलाल राजनीतिभित्र पनि एउटा दलाली तन्त्रले केही रकम प्राप्त गरेर भोट आफूतिर तान्ने भने जस्तो आयो। वास्तवमा लोकतन्त्र भनेको यस्तो चिज होइन।
निर्वाचन आयोगले एउटा खर्च सीमा तोक्छ, यति चाहिँ खर्च गर्न पाउनुहुन्छ है तपाईँहरूले प्रचार प्रसारमा भनेर। त्योभन्दा बढी खर्च गर्नको लागि चाहिँ उनीहरूलाई त्यो स्रोत कहाँबाट आउँछ, कहाँबाट कमाउँछन्, कसरी खर्च गर्छन्, त्यो कुरा मतदाताले बुझ्नुपर्छ कि पर्दैन?
वास्तवमा मैले धेरै पहिलेदेखि नै यो आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा कम्तीमा पनि 1 खर्ब रुपियाँ खर्च हुन्छ भन्ने अभिव्यक्ति दिँदै आएको थिएँ। त्यो कुरा पुष्टि भएर अहिले राष्ट्रिय सञ्चार माध्यमहरूले पनि त्यो कुरालाई पुष्टि गर्दै लगेका छन्। अहिले कतै न कतै चाहिँ नि यो यस्तो नेपाल जस्तो तेस्रो मुलुकमा राजनीति गर्ने मान्छेले ब्ल्याक मनी प्रयोग गर्ने गरेका छन् कि भन्ने आशंका छ। जग्गा दलालीको पहिचान बनाएका व्यक्ति अथवा बैंकर्स अथवा बिमा कम्पनी अथवा शिक्षक, एक प्रकारले भनौँ न बाहिर चाहिँ निजी क्षेत्रको स्कुल चलाएको, निजी क्षेत्रको अस्पताल चलाएका व्यक्तिहरू जो व्यवसायी व्यापारी हुन्, ती मान्छे नै सिधै अब राजनेताको रूपमा प्रतिनिधि सभाको सांसद, प्रदेश सभाको सांसद भएर जनताको सेवा गर्छु भएर आउने कुरो त अपत्यारिलो हुन्छ। यसै कारणले नै यो खर्च वर्च बढ्दै गएको।
त्यसो भएदेखि मतदाताले त्यो बिचौलियालाई चाहिँ कसरी चिन्ने त नि?
मतदाताले चाहिँ आफ्नो क्षेत्रमा यो प्रतिनिधि सभामा होस् या प्रदेश सभामा उम्मेदवार भएका मान्छेमध्ये वास्तवमा असल मान्छे को हो, त्याग तपस्याको दृष्टिकोणले भ्रष्टाचार, एन्टी करप्सन, सदाचारितामा कुन व्यक्ति उम्दा देखिन्छ, वास्तवमा महिला, पुरुष, जनजाति, पिछडा वर्ग, दलित, यी सबैको हिसाबले, समावेशी हिसाबले मैले कसलाई चाहिँ उम्मेदवारको रूपमा जिताउनु पर्ने हो। उसले 5 वर्ष जितेर गए पनि जे निर्णय गर्नुभन्दा पूर्व हामी जनतासँग आएर पारदर्शी ढङ्गले काम गर्छ है गर्दैन, ऊ भुइँफुट्टा हो कि प्रत्येक 5 वर्षमा मात्रै फेरि केन्द्रबाट हात जोड्न खुट्टा समाउन आइपुग्छ कि 5 वर्ष त्यही जनताकै बिचमा बसेर काम गर्छ कि गर्दैन, उसले तलब भत्ता सुविधा लिँदा के गर्छ, उसले आफूले प्राप्त गरेको रकमको ठेक्का पट्टा लाउँदा उसले त्यसमा पनि भ्रष्टाचार गर्छ कि गर्दैन, यी सबै कुराको आङ्कलन गर्न सक्ने हैसियत आम मतदातामा छ। मतदाताले आफ्नो विवेक त निर्वाचनमा प्रयोग गर्नै पर्छ।
उम्मेद्वारहरूले चाहिँ अनावश्यक खर्च गरे भन्ने कुरा चारैतिर आइराखेको छ, नआएको होइन, मतदातालाई थाहा नभएको पनि होइन, थाहा छ, सबै कुरा थाहा छ। तर पैसा चाहिँ के फरक पर्छ त नि, दियो भने लिदिउँ न त, भोट त जता हाले नि हालौँला भन्ने मानसिकताको पनि विकास हुँदैछ पछिल्लो समय। त्यो चाहिँ कति सही कति गलत?
मुख्य कुरो त मतदाताले चाहिँ एउटा अङ्ग्रेजीमा सुसाइडल गेम भन्छ, आत्मघाती काम भन्छ। यसको पैसा 5000 लिइदिउँ, भोट चाहिँ बरु गोप्य हो, अर्कैतिर पनि हालिदिउँ भनेर पनि कसैले मतदाताले अर्काको रकम स्वीकार गर्छ भने त्यो मतदाता पनि भ्रष्टीकरणतर्फ नै जान्छ। पृथ्वीनारायण शाहले त्यही भएर त उही बेला भन्नुभएको थियो, भ्रष्टाचार भनेका लिनिया दिनिया दुवै भ्रष्टाचारी हुन्। यसर्थ कसैले पनि प्रलोभनमा पारेको चिज त्यसलाई बहिष्कार गर्नुपर्छ।
यसपटकको चुनावमा कम्तीमा पनि मतदाताले चुनावको दिन, चुनावको अघिल्लो दिन उम्मेद्वारले व्यवस्था गरेको मासु नखाइदिउँ, खाजा नखाइदिउँ, कम्तीमा पनि उनीहरूले सगुन स्वरूप अथवा भेटी स्वरूप दिएको दक्षिणा नलिदिउँ, त्यति मात्रै गर्ने हो भने पनि त्यो असीमित खर्च गर्ने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्न सकिन्छ।
मूल कुरो नै त्यही हो। मतदाता भनेको नै एक प्रकारले राजनीतिलाई प्राण दिने व्यक्तिहरू उहाँ नै हो। परिवर्तन उन्मुख सोच भएको उम्मेद्वारलाई नै यसपालि म जिताउँछु, मेरो यो कर्तव्य हो, मेरो यो कर्तव्य म चुकेँ भने 5 वर्ष मुलुक पछाडि पर्छ, फेरि 5 वर्षपछि मात्रै यो अवसर मलाई प्राप्त हुन्छ भएर आम मतदाताले आफ्नो विवेक प्रयोग गरिदिन भने राजनीति सच्चिन्छ।